खाद्य वस्तुहरू, विशेष गरी कृषिमा आधारित वस्तुहरू, तरकारी, फलफुल जस्ता वस्तुहरू यही बन्दरगाह मार्फत आयात गरेर खानेकुरालाई क्रमशः अन्त्य गर्दै, घटाउँदै निर्यात गर्ने ठाउँमा अर्थात् हामी आफै आत्मनिर्भर हुने ठाउँमा पुर्याउनु पर्छ। हामीले प्राप्त गरेको शिक्षा आत्मनिर्भर नभइकन अब हामी आफै हाम्रो भएको श्रम स्रोत र मतलब प्राकृतिक स्रोतलाई पुँजीमा बदलेर त्यस मार्फत हामी आत्मनिर्भर हुने दिशातिर अगाडि बढ्नुपर्ने। यो यसका लागि नीतिगत रूपमा, योजनागत रूपमा, कार्यान्वयन र परिणामका दृष्टिले पनि यसमा विशेष ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता भएको हुनाले निजी क्षेत्र, सरकार, सहकारीको एउटा सहकार्यमा हामीले यसलाई अगाडि बढाउन आवश्यक छ र त्यसरी मात्र हामी यसको उपादेयता, यसको सार्थकता, यो खुसीलाई हामी अझ पूर्ण खुसीमा बदल्न सक्छौँ भन्ने कुरा राख्दै यो एउटा महत्त्वपूर्ण कार्यक्रम यहाँ अगाडि बढिरहेको हुँदा यसको उद्घाटन आज भएको छ। फेरि पनि उपस्थित सबै महानुभावहरू, यसमा योगदान गर्ने सबैप्रति आभार व्यक्त गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद माननीय मन्त्रीज्यूमा। यो विशेष समयमा, यो ऐतिहासिक समयमा अत्यन्तै यथार्थपरक, मार्गदर्शी, गहिरो र उत्प्रेरक आफ्ना अभिव्यक्तिहरूको लागि। आदरणीय महानुभावहरू, अब यससँगै हामी सबैले प्रतीक्षा गरेको समयतर्फ यहाँहरू सबैलाई डोर्याउने अनुमति चाहन्छु र हामी सबैको तर्फबाट हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई यस समारोहलाई सम्बोधन गरिदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु।
माननीय मन्त्रीजीहरू, उपस्थित उद्योगपति व्यापारी दाजुभाइहरू र कर्मचारी मित्रहरू, मुलुकको अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्ने उद्देश्यले राजधानीमा निर्माण भएको चोभार सुक्खा बन्दरगाहको उद्घाटन समारोहमा सहभागी हुन पाउँदा खुसी लागेको छ। यो अवसरमा यो सुक्खा बन्दरगाह निर्माण सहयोग पुर्याउने विश्व ब्याङ्कप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै बन्दरगाहको निर्माणलाई समयमै पुरा गर्न दिनरात खटिनु हुने प्राविधिक साथीहरू, व्यवस्थापकहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। भूपरिवेष्टित मुलुक नेपालको आयात निर्यात व्यापारलाई सहजीकरण गर्न सुक्खा बन्दरगाहको विशेष महत्त्व छ। वस्तुको आयात निर्यातको सन्दर्भमा भन्सार, जाँचपास, क्वारेन्टिन लगायतका सबै सेवाहरू एकै ठाउँमा उपलब्ध गराई व्यापार लगायत लागत घटाउन र आयात निर्यातको सम्बन्ध क्षेत्रमा रहेका विभिन्न प्रशासनिक प्रक्रियागत कठिनाइहरूलाई न्यूनीकरण गर्न सुक्खा बन्दरगाहले ठूलो सहयोग पुर्याउनेछ। यसले व्यापारलाई सरलीकरण गरी पारदर्शिता वृद्धि गर्न मार्फत वृद्धि मार्फत निर्यात प्रवर्धन समेत सहयोग पुर्याउन सक्दछ। यस क्रममा सुक्खा बन्दरगाह सञ्चालन आए पश्चात मुलुकको आयात निर्यात व्यापारमा सबैभन्दा ठुलो हिस्सा ओगट्ने काठमाडौँ उपत्यकाबाट हुने व्यापारलाई थप सहजीकरण गर्न, व्यापार लगायत व्यापारको लागत घटाउन, वस्तु तथा सेवाको आयात निर्यातलाई थप व्यवस्थित गरी प्रतिस्पर्धा र प्रभावकारी बनाउन सहयोग पुग्नेछ। यो सुक्खा बन्दरगाहको निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न कृषि भूमिका काम गर्ने अपेक्षा मैले लिएको छु। नेपालको वैदेशिक व्यापारमा उच्च प्रवाहन तथा झन्झटिलो प्रशासनिक प्रक्रियाहरू अझै पनि समस्याका रूपमा रहेका छन्। यसलाई सम्बोधन गर्ने यस प्रकारका गुणस्तरीय व्यापार पूर्वाधारको विकासबाट मद्दत पुग्ने कुरामा दुई मत छैन। मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न विभिन्न व्यापार पूर्वाधारहरू यस्तै संरचनाको आवश्यकता पर्दछ। सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी वैदेशिक व्यापारलाई थप सरल र प्रतिस्पर्धी बनाउने महत्त्वपूर्ण संरचनाहरू हुन्। यस कुरालाई आत्मसात गरी नेपाल सरकारले मुलुकका विभिन्न ठाउँमा सुक्खा बन्दरगाह निर्माण, ठूला आधुनिक गोदामहरूको स्थापना, छिमेकी मुलुकहरूको सम्मुख सिमाना नाकाहरूसँग जोडिएका राजमार्ग तथा भन्सार कोरिडोरको स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता साथ अगाडि बढिरहेको छ। आर्थिक वृद्धिको इन्जिन मानिने अन्तर्राष्ट्रिय व्यापार पूर्वाधार गर्न यस प्रकारका व्यापार पूर्वाधार संरचनाको निर्माणमा हामी लगानी वृद्धि गर्न पर्ने खाँचो छ। हामीले निर्माण गर्ने यस प्रकारका पूर्वाधारहरूबाट नेपालका औद्योगिक वस्तुको प्रतिस्पर्धात्मक क्षमता बढाई अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तुको निर्यात वृद्धि मार्फत व्यापार घाटा कम गर्न सकिन्छ। यसका साथै स्वदेशी तथा विदेशी लगानीकर्ताको आकर्षण बढ्न गई उत्पादनशील क्षेत्रमा अभिवृद्धि बढ्न जान्छ। यसबाट देशमा औद्योगिक विकास, रोजगारीको सिर्जना, अर्थतन्त्रको विस्तारमा मद्दत पुग्नेछ। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मुलुकमा लगानी र औद्योगिक विकासको वातावरण पुनर्निर्माण गर्न सरकार प्रतिबद्ध छ। औद्योगिक लगानी प्रवर्धन गर्न आवश्यक पर्ने नीतिगत, संरचनागत, प्रशासनिक र प्रक्रियागत सुधारका लागि सरकारले विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याएको र भविष्यमा पनि यसलाई निरन्तरता दिने विश्वास दिलाउन चाहन्छु। बढ्दो व्यापार घाटालाई कम गर्न हामीले एकातिर स्वदेशी कच्चा पदार्थ र स्वदेशी श्रम सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने अवस्था छ भने अर्कोतिर व्यापारजन्य पूर्वाधारको विकास गरी आयात निर्यातलाई लागत प्रभावकारी बनाउने खाँचो छ। यसको अतिरिक्त वैदेशिक व्यापारमा विद्यमान प्रक्रियागत जटिलतालाई सरलीकरण गर्न र न्यूनीकरण गर्ने लाग्नुपर्ने अवस्था छ। वैदेशिक व्यापारमा आएका विभिन्न प्रकारका समस्या समाधान गर्न सरकार निजी क्षेत्रसित संवाद सहकार्य गर्न तयार छ। व्यापार घाटा कम गर्न नेपालको प्रतिस्पर्धात्मक क्षमता भएको स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनशील क्षेत्रमा लगानी बढाई निर्यात क्षमता बढाउने र अनुत्पादक विलासिताका वस्तुको आयातलाई व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्न म सम्पूर्ण उद्योगपति व्यवसायीहरूलाई यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। र यहाँ अघि केही कुरा उठेको छ, त्यो के भनेदेखिलाई एउटा रेल चाहिँ नि आवश्यक छ भन्ने कुरा। रेल त आवश्यकता छ, तर अब रेल चाहिँ नि बनाउनु धेरै खर्च लाग्न सक्छ। त्यस कारण चाहिँ नि कुनै दातृ राष्ट्रसँग अरू चाहिँ नि यो दातृ संस्थाहरूसित हामीले चाहिँ नि एकदमै सस्तो ब्याज दरमा होस् अथवा ग्रान्टमा होस्, त्यो भयो भनेदेखिलाई हामीले चाहिँ त्यो रेल धेरै फाइदाजनक कुरा हो, फाइदा हुनेछ। तर धेरै रेल ल्याएर महँगो भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने कुरा सोच हाम्रो उठै उठेन, हाम्रो बढ्या बढी छ, व्यापार घाटा घाटा बढे बढी छ। त्यस कारण चाहिँ यसमा ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ। यस सम्बन्धमा हामी सबै साथीहरूसँग सल्लाह गरेर के गर्नुपर्छ गर्ने विचार गर्छौँ। अन्तमा दातृ निकायको महत्त्वपूर्ण योगदानमा निर्मित यस सुक्खा बन्दरगाहको पूर्वाधारलाई दिगो र प्रभावकारी रूपमा उपयोग गरी हाम्रो व्यापार क्षमता अभिवृद्धि गर्न ध्यान दिनु हामी सबैको साझा जिम्मेदारी हो। यस पूर्वाधारको पूर्ण उपयोग र कुशल व्यवस्थापन हुन सके मात्रै यसको निर्माणको उद्देश्य र औचित्य पुरा हुने भएकोले यसमा सम्बन्धित निकायहरू सचेत हुनु जरुरी छ। यस सुक्खा बन्दरगाहको निर्माण कार्यमा जस्तै सञ्चालनमा पनि समन्वय र सहयोग जुट्नेछ भन्ने विश्वास साथै सुक्खा बन्दरगाह र आफ्नो तर्फबाट सहयोग पुर्याउनु हुने सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
हामी सबैको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ हाम्रा सम्माननीय प्रमुख अतिथिज्यूमा यहाँका अत्यन्तै गहकिला, सारगर्भिक र अमूल्य भावहरू र यहाँको गरिमामय उपस्थितिको लागि पनि। आदरणीय महानुभावहरू, विश्वव्यापी जटिलताको बीचमा स्वनिर्भर भई र दिगो विकासको मार्ग पहिल्याउनु अहिले नेपाल र नेपाल जस्ता राष्ट्रहरूको लागि ठुलो र महत्त्वपूर्ण चुनौतीको रूपमा अघि आइपरेको छ। यसैमा हामी सबैलेको साथ, एक अर्कासँगको सहकार्य र सद्भावको महत्त्व पनि बढ्दै गएको छ र आयात निर्यातलाई एकीकृत गर्ने, सहजीकरण गर्ने अभिप्रायले व्यापार व्यवसाय प्रवर्धन गरी विकासको मार्ग पहिल्याउने यस सम्पूर्ण प्रयासको केन्द्रमा रहेको अभीष्ट हो र हामी सबैको सहयोग र सहकार्यले यसको सफलता अझै विस्तारित रूपमा अघि बढ्नेछ भन्ने विश्वास हामीले लिएका छौँ र यो भावसहित कार्यक्रमलाई अन्त्य अन्त्यतर्फ डोराउने क्रममा म आफ्नो मन्तव्य राखी यस कार्यक्रमको विधिवत रूपमा समापन उद्घोष गरिदिनु हुनुको लागि यस सभाका सभापति वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेज्यूलाई अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, डायसमा आसीन विशिष्ट अतिथिज्यूहरू, माननीय मन्त्रीज्यू र यस कार्यक्रममा उपस्थित सरकारी क्षेत्र, निजी क्षेत्र र सरोकारवाला निकायका विशिष्ट महानुभावहरू, सर्वप्रथम यस कार्यक्रममा उपस्थित भई चोभार सुक्खा बन्दरगाहको उद्घाटन गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति इन्टरमोडल यातायात व्यवसाय यातायात इन्टरमोडल समितिको अध्यक्षको हैसियतले हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमको सफलतापूर्वक सम्पन्न गर्न सम्पूर्ण सरकार निकायका महानुभावहरूले जुन किसिमको सहयोग पुर्याउनु उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।